जनताले लोकतन्त्रमा आफ्नो कुरो पनि राख्ने ठाउँ हुँदैन भने यो कस्तो लोकतन्त्र हो? लोकतन्त्रको नाममा लोकतन्त्रको हत्या गर्ने प्रयास गरिएको छ राज्यबाट, जो चाहिँ जनताले बर्दाश्त गर्न सक्दैन, हामीले बर्दाश्त गर्न सक्दैनौँ। राष्ट्र मुक्तिका क्रान्ति गर्छौँ, यो क्रान्तिका माध्यमले राष्ट्रमा बदलाव ल्याउँछौँ। यो बाहेक यो देशको कुनै विकल्प छैन। यसभित्र चाहिँ सबैले अटाउनुपर्छ, सबै अगट्नुपर्छ, सबै आउनुपर्छ। यो साझा आन्दोलनको रूपमा लिएर जान्छु। अहिले मोहन ठाकुरजी उहाँ चाहिँ निष्क्रिय राजनीति गर्दै हुनुहुन्छ। उहाँ तमोलोपा बनाउँदा पनि सङ्गठनिक आकार प्रकार बनाउनु भएन, सङ्गठनिक काम गर्नु भएन। तमोलोपाबाट जसपा के अरे राजपा बन्दा पनि चक्रिय प्रणाली चल्यो र पछि आफै अध्यक्ष बन्ने प्रक्रियामा एकल अध्यक्षको मन्तव्य ल्याउनु भयो र एकल अध्यक्ष बनाउँदा पनि सङ्गठनिक आकार प्रकारहरू बन्न सकेन र जनताका बिचमा जनताका समस्या ज्यूको त्यौँ रह्यो, त्यो समस्याका समाधानतिर लाग्नु भएन। उहाँ मानसिक रूपले पनि शारीरिक रूपले पनि अस्वस्थ रहनुहुन्छ। उहाँ वयोवृद्ध हुनुहुन्छ, उहाँको एज फ्याक्टर पनि धेरै भइसकेको छ, जसका कारणले पनि इनर्जी पुग्न नसकेको होला। तर हामीले भनेको थियो कि सबै जिम्मेवारी तपाईँ आफै बोकेर नबस्नुहोस्, युवा पुस्ताहरूलाई हस्तान्तर गर्नुहोस् र काम गर्ने व्यक्तिलाई जिम्मेवारी दिनुहोस्, तपाईँ एउटा सल्लाहकारका रूपमा बस्नुहोस्। तर उहाँले त्यस्तो चाहिँ केही गर्न सक्नु भएन।
दर्शकवृन्द नमस्कार, सिटी विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। म राजेश अभिराज यादव। आजको विषयमा कुराकानी गर्नेछु जुन अहिलेको वर्तमान राजनीति विमर्श के कस्ता अहिले चुनौती भइरहेको छ, खास गरेर नेपालको राजनीति अहिले धरापमा परिरहेको अवस्था छ। धेरै ठाउँमा अहिले आन्दोलन भइरहेको छ त मिटर ब्याजीहरू पनि आन्दोलनमा उत्रिएको छ। सबै ठाउँबाट कता न कता आन्दोलनमा उत्रिएको अवस्थामा देखिएको छन्। तपाईहरूको बिचमा यस्तै एउटा व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। आज हामीहरूको बिचमा छन् सञ्जय कुमार चौधरी, जुन लोसपाको केन्द्रीय सदस्य समेत रहेका थिए। केही दिन अगाडि मात्र साधारण सदस्य समेत पनि नरहेको भने पार्टी परित्याग गर्नुभयो। उहाँ राजनीतिमा विगत कैयौँ सालदेखि आबद्ध छन्। खास गरेर उहाँ राजनीतिमा राजनीति शास्त्र, सामाजिक शास्त्र र हिन्दी शास्त्रमा एमए गर्नुभएको छ। खास गरेर राजनीतिमा आउनको कारण के छ, तपाईँले राजनीतिमा आउनको उपलब्धि के छ, जनताको लागि के गर्नुभएको छ, यो कुरालाई आज समेटेर आज विशेष छलफल यो कार्यक्रममा गर्ने प्रयास गरिरहेको छौँ। आज हामीहरूको बिचमा छन् सञ्जय कुमार चौधरीजी। सबैभन्दा पहिला उहाँलाई सिटी टेलिभिजनमा हामी स्वागत गरिरहेको छौँ। सबैभन्दा पहिला स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँले विगत राजनीतिमा आउनुभएको थियो, तपाईँको निकै पहिचान छ, खास गरेर मधेसमा मधेस आन्दोलन पनि लाग्नु भएको थियो, खास गरेर जसपा पछि लोसपामा पनि आउनुभएको छ। अचानकले तपाईँले केही दिन अगाडि पार्टी परित्याग गर्नुभएको छ। लोसपा साधारण सदस्य समेत नरहेको पनि तपाईँले आफ्नो फेसबुक सामाजिक सञ्जालमा बताउनु भएको थियो। खास गरेर लोसपा परित्याग गर्नुको कारण के छ?
राजेशजी, के छ भन्दाखेरि हुन त वास्तवमै मैले चाहिँ राजनीतिमा धेरै लामो समयदेखि राजनीति गर्दै आएको हुँ। राजनीतिको माध्यमले समाजमा परिवर्तन गरौँ भन्ने सोचले म अगाडि बढेको मान्छे हो र त्यसमा पनि मेरो राजनीति जीवन मधेस आन्दोलनको सुरुवाती अवस्थादेखिकै हो, होइन। त्यतिखेर म मधेसी जनअधिकार फोरमबाट राजनीति सुरुवात गरेको थिएँ र पछि मधेसी जनअधिकार फोरम लोकतान्त्रिक भयो अनि मधेसी जनअधिकार फोरम लोकतान्त्रिक हुँदै म राजापामा आएँ। किन हरेक व्यक्तिको चाहना थियो, जनमानसमा कुरो थियो कि मधेसवादी दलहरू छरिएर बसेको छ, उनीहरू एक ढिका हुनुपर्छ र एक ठाउँमा आउनुपर्छ अनि जनतालाई सहज पनि हुन्छ मतदान गर्नको लागि। नहा भोट बाँटेर जान्छ, हामी कसलाई चुन्ने कसलाई नचुन्ने, यो अब ठुलो चुनौती थियो। त्यस कारणले हामी चाहिँ सम्पूर्ण पार्टी हुँदै एउटा राजपा पार्टी बन्यो र राजपाबाट हामी जसपा पनि बन्यौँ। जसपा हुँदै त्यहाँ पनि हामी आयौँ र लामो सङ्घर्ष हुँदा हुँदै अब देशमै सबैभन्दा पुरानो पार्टी सद्भावना पार्टी मधेसवादी वकालतको लागि थियो, दलित जनजातिका लागि वकालत गर्ने पार्टी थियो। तर त्यो पार्टीले पाउने भनेको अधिकारका लागि लड्दा लड्दै पनि 3% मत मात्रै पाएको थियो गजेन्द्र बाबुले। त्यत्रो सादगीमा बसेर त्यत्रो इमान्दारीपूर्वक स्वच्छ छविका व्यक्तित्व भएर पनि राजनीति गर्दाखेरि 3% मत मात्रै पाउनु भएको थियो।
पछि राजपा भन्दा पनि मधेसका आन्दोलित जनताहरूले आन्दोलन गरेका थिए, थुप्रैले चाहिँ ज्यान गुमाए, जसका कारण चुनावमा भाग लियो र भाग लिएपछि जम्मा जम्मी 12% मत आयो र त्यो 12% मतपछि पुनः फेरि सबै पार्टी एक ढिका हुँदा पनि 12.8% मत आयो, त्योभन्दा बढी मत आउन सकेन। राज्यले के गरेको छ भन्दाखेरि सबै पार्टीलाई फुटाएर राखेर सबैको नीतिलाई फरक फरक पारिदिएर राज्यका स्रोत साधनहरूलाई प्रयोग गरेर नकारात्मक असर पार्दै पार्टी फुटाउँदै सबैलाई एक्टिभिटीमा राख्यो, जसका कारणले छरिएर बस्दाखेरि अधिकार प्राप्ति गर्नलाई गाह्रो भयो। जसका कारणले अबको अभियान हाम्रो चाहिँ अब हामीले राष्ट्रिय मुक्ति क्रान्तिका हामी एउटा अभियान लिएर हिँडेको छौँ, जसको अगुवाई हाम्रो श्रद्धेय नेता राजेन्द्र महतोजी गरिराख्नु भएको छ। उहाँको लामो प्रयास हो यो, 5-6 वर्षदेखि उहाँले चाहिँ एक्सर्साइज गर्नुभएको र लामै प्रयासपछि आज एउटा अभियानको रूप लिएको छ। र यो कुरो म विगतमा लोसपा पार्टीबाट किन परित्याग गरेँ भन्दाखेरि हामी लोसपामा लागेका थियौँ, लोसपाबाट पनि हाम्रो साथीहरू चुनावै लड्नुभयो। चुनावमा हामी जति मत ल्याउनु पाउनु पर्ने त्यति चाहिँ हामी ल्याउन सकेनौँ। जनताका माझमा हामीले जुन हिसाबले गएको थियो त्यो हिसाबले हामी काम गर्न सकेनौँ र हामी बारम्बार पार्टीभित्रका बैठकमा हामी बारम्बार कुरो गऱ्यौँ कि पार्टीका काम कर्तव्य अधिकारहरूलाई बाँडफाँड गरौँ, जिम्मेवारी बाँडफाँड गरौँ, सबैलाई काम गर्ने अवसर मिलोस्। तर पार्टीमा के हो भन्दाखेरि हाम्रा नेतृत्व, हाम्रा निवर्तमान अध्यक्ष भनौँ हाम्रो मोहन ठाकुरजी, उहाँ चाहिँ निष्क्रिय राजनीति गर्दै हुनुहुन्छ। उहाँ तमोलोपा बनाउँदा पनि सङ्गठनिक आकार प्रकार बनाउनु भएन, सङ्गठनिक काम गर्नु भएन। तमोलोपाबाट जसपा के अरे राजपा बन्दा पनि चक्रिय प्रणाली चल्यो र पछि आफै अध्यक्ष बन्ने प्रक्रियामा एकल अध्यक्षको मन्तव्य ल्याउनु भयो र एकल अध्यक्ष बनाउँदा पनि सङ्गठनिक आकार प्रकारहरू बन्न सकेन र जनताका बिचमा जनताका समस्या ज्यूको त्यौँ रह्यो, त्यो समस्याका समाधानतिर लाग्नु भएन। उहाँ मानसिक रूपले पनि शारीरिक रूपले पनि अस्वस्थ रहनुहुन्छ, उहाँ वयोवृद्ध हुनुहुन्छ, उहाँको एज फ्याक्टर पनि धेरै भइसकेको छ, जसका कारणले पनि इनर्जी पुग्न नसकेको होला। तर हामीले भनेको थियो कि सबै जिम्मेवारी तपाईँ आफै बोकेर नबस्नुहोस्, युवा पुस्ताहरूलाई हस्तान्तर गर्नुहोस् र काम गर्ने व्यक्तिलाई जिम्मेवारी दिनुहोस्, तपाईँ एउटा सल्लाहकारका रूपमा बस्नुहोस्। तर उहाँले त्यस्तो चाहिँ केही गर्न सक्नु भएन।
बारम्बार गरेर बिचमा नातागोतामा आफ्नो मान्छेलाई मात्र नियुक्ति गर्ने केन्द्रीय सदस्यमा आइरहेको छ अवस्थामा छ।
जनमानसमा त छँदैछ होइन, हामीले भनिराख्ने कुरोहरू होइन। तर पनि उहाँले के गर्नु भन्दाखेरि बैठक बसाउन भने पनि बैठक नबसाइदिने, जतिखेर पनि बैठकको कुरा गरेपछि उहाँ पन्छ्याइदिने, जनताका बिचमा फेरि काम पनि नहुने, कुनै वार्ड स्तरदेखि लिएर केन्द्रसम्म कुनै सङ्गठन प्रकार नबनाउने र पछि चाहिँ धेरै दबाब दिँदाखेरि उहाँले सङ्गठन बनाउनु भयो। पार्टीका संरचना 2 वर्ष बितिसकेपछि पार्टीका संरचना बन्यो केन्द्रीय समिति। त्यसमा चाहिँ फुच्चे पार्टीको जम्बो टोली बनाउनु, त्यसमा महासचिवै कयौँ महासचिव, उपाध्यक्ष त कयौँ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष त कयौँ उपाध्यक्ष, त्यस्तो बनाउनु भयो। अब जसका कारणले गर्दाखेरि पार्टीभित्रमा धेरै विमति आयो र जनमानसमा पनि एकदम छिया छिया हुने अवस्थाहरू पनि आयो, जसका कारणले जगहसाई भयो। हामीले धेरै प्रयास गऱ्यौँ उहाँलाई सम्झाउने बुझाउने, तर उहाँ सम्झिनु भएन र हामीले राष्ट्रिय मुक्तिका आन्दोलनका बारेमा बारम्बार चर्चा गऱ्यौँ कि अब छुट्टै मधेसीले चाहिँ लडेर भएन क्या, खालि मधेसीले मात्रै लडेर अब यो राज्यसँग लड्ने भएन, राज्यले हामीलाई ठग्यो, तपाईँहरू ठकाउनु भयो। अब यो देशमा शोषणमा, दमनमा, उत्पीडनमा परेका जति पनि समुदाय छन्, जुन पहाडका होस्, मधेसका होस्, हिमालका होस्, सबैलाई लिएर एक ढिक्का जम्मा भएर यो राज्य शक्तिसँग हामी लड्नुपर्छ र ती शक्तिसँग लडेर हामी के गर्नुपर्छ, हरेक तह तब्कामा त्यो वञ्चित समुदायहरूलाई त्यो तह तब्कामा जबसम्म हामी पुगाउन सक्दैनौँ, हामी बहुल राष्ट्रियताको हिसाबले हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ, तबसम्म हामी चैन लिन सक्दैनौँ भनेर भन्दा पनि उहाँले मतलब राख्नु भएन। र लास्टमा हामीले केही भएन भनेपछि राजेन्द्र महतोजीले जुन सपना एउटा बोक्नु भएको थियो, जसका कारण उहाँ चाहिँ पूर्व उप प्रधानमन्त्री बन्दाखेरि ठुलो विवाद छरिएको थियो। बहुल राष्ट्रियताको बारेमा कुरो गर्दाखेरि एउटा समुदाय धेरै विपक्षमै लडेको लागेको थियो र दुनियाँ सोसल मिडियादेखि लिएर पेपर पत्रिकामा र उहाँको पदै धरापमा जाने अवस्था थियो। हुन त त्यो सरकार पनि सानो समयमै बितेर गयो, सरकार टिक्न सकेन त्यतिखेरको।
तर उहाँले चाहिँ प्रयास गरेको यो प्रयास हामीले यसलाई अभियानका रूपमा लिएको छौँ। यो अभियान हामी अत्र तत्र सर्वत्र पुरै डाँडा काँडादेखि लिएर हरेक ठाउँमा हामी पुगाउनेछौँ। हरेक ठाउँको वञ्चित समुदायलाई एकत्रित गरेर हामी राज्य शक्तिका विरुद्धमा हामी सैद्धान्तिक रूपले, सामाजिक रूपले, वैचारिक रूपले, बौद्धिकता रूपले हामी लड्नेछौँ। यो अटोटका साथ हामी अगाडि बढेका छौँ।
खास गरेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान जुन चलिरहेको अवस्थामा छन्, घोषणा गर्नुभएको छ तपाईँले, यो खास गरेर काठमाडौँबाट नै घोषणा गर्नुभयो, त्यो निषेधित क्षेत्र तोड्नको लागि प्रयास पनि गर्नुभयो, राजेन्द्र महतोजी घाइते पनि हुनुभएको छ। खास गरेर यो दमन कहिलेसम्म चल्नेछ?
अब राज्यका बन्दुक, राज्यका सन्दुक र राज्यका कलम राज्यको हातमा छ।
सधैँ राज्यद्वारा मधेसीलाई केन्द्रित भनेर बन्दुकको नोखमा राखेर।
हजुर, म त्यतैतिर आउँदै थिएँ। त्यो राज्यको बन्दुक, राज्यका सन्दुक र राज्यका कलम राज्यसँग छ कि। अनि राज्यले के गर्छ भन्दाखेरि कानुन मिचेर पनि, सरकारले कानुन मिचेर पनि जनतामाथि प्रहार गर्छ र हाम्रै भूभागमा घेराबन्दी गरेको छ। यो चाहिँ एरिया निषेधित एरिया हो, तपाईँ जान नपाउने, जमिन जग्गा हाम्रो, हाम्रो ठाउँ हामी जान नपाउने। त्यो त खास गरेर त्यो नेवा राज्यको राज्य हो नि त, मैतीघर मण्डेला। त्यहाँ निषेधित क्षेत्र किन बनाउनु पर्यो? त्यो यहाँ कुनै अफिस अड्डा पनि छैनन् त्यस्तो, जसको कारणले जनताले लोकतन्त्रमा आफ्नो कुरो पनि राख्ने ठाउँ हुँदैन भने यो कस्तो लोकतन्त्र हो? लोकतन्त्रको नाममा लोकतन्त्रको हत्या गर्ने प्रयास गरिएको छ राज्यबाट, जो चाहिँ जनताले बर्दाश्त गर्न सक्दैन, हामीले बर्दाश्त गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले काठमाडौँबाट हामीले सधैँ पनि आन्दोलन गर्दाखेरि यताको मधेसका भूभागका मान्छे गरेर आन्दोलन गर्थ्यौँ, जसका कारण त्यहाँ चाहिँ आन्दोलन गर्नलाई हामी सफल हुँदैनथ्यौँ। अब त्यहीँको जनता चाहिँ आन्दोलित भएका छ। नेवा राज्यका, कोचिला राज्यका, तपाईँको लिम्बुवाङ राज्यको, खुमाङ राज्यको, तामसिङ राज्यको विभिन्न राज्यका व्यक्तिहरू त्यहाँ आन्दोलनमा उत्रिनु भएको छ र आफ्नो अधिकार खोज्दै हुनुहुन्छ, आफ्नो पहिचान खोज्दै हुनुहुन्छ, बनेका संविधानभित्र आफ्नो अनुहार खोज्दै हुनुहुन्छ। संविधान त बन्यो, तर कस्तो खालको संविधान बनायो? जो लादिएका संविधान हो। भाषाभाषी कस्तो राख्यो? जुन लादिएको छ त्यो भाषाभाषी राख्यो। हामीले जानी नजानी खालका कुराहरू जबरजस्ती जान्नलाई प्रयास गराउने। नेपाल बनेको तपाईँको 200 वर्ष पुरानो होला, 300 वर्ष पुरानो होला, त्योभन्दा पहिले त अन्य अन्य राज्यहरू थियो, त्यहाँका जनताहरूको आफ्नो वेशभूषा, आफ्नो मौलिकता थियो, आफ्नो संस्कृति थियो। यिनीहरू जानी जानी सबै संस्कृतिमाथि प्रहार गर्यो, शिक्षामाथि प्रहार गर्यो, त्यहाँका पहुँचबाट सबैलाई वञ्चित गर्यो। अब चल्नेवाला छैन। राज्यका यो करतुतहरू जनताले जान्न थाल्यो, हरेक भूभागका व्यक्तिहरू जाग्न थाले। त्यसका कारणले हामीले काठमाडौँमा पहिलाचोटि राज्यलाई हामीले टेलर देखाएको छौँ, अझै सुध्रिनु भन्दैछौँ। अन्य पार्टीहरूलाई पनि आह्वान गरेको छौँ कि तपाईँहरू त्यो पार्टीबाट छोडेर यो पार्टी पार्टी होइन कि यो अभियान छ, यो अभियानमा तपाईँहरू सबैजना जोड्नु, यो साझा अभियान हो। तपाईँको पनि दायित्व बन्छ कि यहाँका दलितलाई ठाउँमा पुगाउने, उसको अधिकार दिलाउने, तपाईँका यहाँका आदिवासी, यहाँका जनजाति, यहाँका मुस्लिम, यहाँका महिला, यहाँका थारू सबै वर्गलाई अगाडि उकास्छु भनेर बाचा गर्नुभएको छ, चुनावी मेनिफेस्टोमा राख्नुभएको छ। तपाईँहरू
जनताले त बारम्बार ठगिरहेको छ नि सबै पार्टीबाट।
हो, जनता ठगियो। अब संविधान सभाको चुनाव भयो, संविधान बन्यो, सात सातचोटि संविधान संशोधन पनि भयो, अझै जनताले खोजेका कुराहरू त्यो संविधानभित्र अटाएको छैन। त्यो लडाइँ जारी नै छ एउटा। अर्को कुरो संहिता पनि आयो, हाम्रा पार्टीहरू पनि सरकारमा पनि गए, तर सोचेका अनुसारमा, जनताले खोजेका अनुसारमा त्यो संहिता पाएन। कस्तो खालको संहिता, कस्तो खालको राज्य संरचना, जसको चाहिँ आफ्नो पुलिस प्रशासन छैन, जसको आफ्नो प्रशासनिक काम गर्नलाई आफूसँग कुनै शक्ति साधन छैन, एउटा नामको संहिता दिएको छ तर काम गर्न सकेको छैन। त्यो नामाकरण पनि गर्नलाई धौधौ परेको थियो। त्यो हामीले मधेस आन्दोलनकै कारणले गर्दाखेरि हामी मधेस प्रदेश, एउटा प्रदेशलाई त हामी नामाकरण गर्न सक्यौँ, कयौँ प्रदेश अझै पनि नामाकरण हुन सकेको छैन, जो तपाईँहरूबाट छुटेको पनि छैन। र यसका राजधानी पनि जनकपुर बनाउँदाखेरि अन्य खसवादी चिन्तन राखेका पार्टीहरूले चाहिँ धेरै अवरोध गर्यो। धेरै अवरोधका सामना हुँदा हुँदै पनि जनकपुर राजधानी भलै सानै भयो तर बन्यो। अब के हो भने शासन व्यवस्था चलाउनको लागि यो राज्यलाई जुन शक्ति दिनुपर्ने, शक्तिका बाँडफाँड हुनुपर्ने, त्यो शक्तिका बाँडफाँड गरेको छैन। जुन चाहिँ कानुनभित्र पर्छ, जुन संविधानभित्र पर्छ, त्यो संविधानभित्र परेका कुराहरू पनि परिपालन नगरिदिनु, बल जबरजस्ती गर्नु, आन्दोलन गर्न गएपछि गोली चलाउनु, टाउकोमा गोली हान्नु, छातीमा गोली हान्नु, आन्दोलन गर्न गएपछि बुट लात्तीको सामना गर्नुपर्ने, हाम्रो आफ्नो पनि राख्न नपाउने, केही बोल्न नपाउने यस्ता खालका लोकतन्त्र दिएको छ, जुन चाहिँ निरङ्कुशताले भरेको जस्तो भन्दा बढी केही देखिँदैन। राजाका शासनमा पनि योभन्दा बढी निरङ्कुश देखिन्थ्यो, त्योभन्दा बढी अहिलेको अवस्थामा देखेको छ। प्रचण्डजीलाई हेरेर त अरूले सपना बोकेको थियो नि, नयाँ नेपालको सोच बोकेको थियो नि, नवीन नेपाल सिङ्गापुर बनाउँछु भनेर भन्नुभएको थियो नि। त्यत्रो जनयुद्ध गरेर ती दलित जनजाति वञ्चित समुदायहरू, तपाईँको चेपाङ जाति, राउटे जाति, तपाईँको गन्धर्व जातिहरू जसलाई चाहिँ अगाडि बढाउँछु भनेर भन्नुभएको थियो, खोइ त त्यो गन्धर्वको सपना पुरा भएको? अझै पनि गन्धर्वले चाहिँ त्यो सारङ्गी बजाएर मागेरै खाइरहेको छ। राउटेहरू अझै जङ्गलबाट सहर आउनै सकेको छैन, उसलाई ठाउँ दिनै सकेको छैन। अझै तपाईँको के छ भन्दाखेरि नेवार राज्य काठमाडौँमा त्यत्रो नेवार समुदायहरू छ, तिनीहरूलाई उकास्न सकेको छैन, एउटा क्षेत्रमा सीमित राखेको, त्यो क्षेत्रमा पनि अरू जातिको बहुल्यता बढी भएको छ जो सीमितमा छ। एउटा खस आर्य समुदायका बाहेक, खस समुदायका बाहेक, खस बाहुनका बाहेक अरू कोही अगाडि बढेको छैन नि त। त्यसका कारणले गर्दाखेरि अन्य सबै समुदायलाई जबसम्म सत्तासीन राजनीतिमा भू राजनीतिदेखि लिएर सत्तासम्म पुग्न सकिँदैन, हाम्रो आन्दोलन जारी रहन्छ। यो आन्दोलनको एउटै मोटो हो कि हामीले चाहिँ यो राष्ट्र मुक्तिका क्रान्ति गर्छौँ, यो क्रान्तिका माध्यमले राष्ट्रमा बदलाव ल्याउँछौँ। यो बाहेक यो देशको कुनै विकल्प छैन। यसभित्र चाहिँ सबैले अटाउनुपर्छ, सबै अगट्नुपर्छ, सबै आउनुपर्छ। यो साझा आन्दोलनको रूपमा लिएर जान्छु। अहिले नयाँ छ, धेरैको बुझाइमा फरक छ, तर बुझाइ जब सबैको बिचमा साझा हुँदै जान्छ, हामी कार्यक्रम गर्दै जान्छौँ, हरेक जिल्ला हरेक तह तबकामा हामी मान्छेलाई पुगाउँछौँ यो कुरोहरू। अनि त्यसपछि हाम्रो यो अभियान ठुलो अभियानको रूपमा जान्छ। सत्तासीनहरूलाई चाहिँ हामी तल झारेर यो अभियानमा ल्याउँछौँ।
खास गरेर राष्ट्रिय मुक्ति क्रान्तिको अभियानमा तपाईँको एजेन्डा के के छ?
मैले तपाईँको यो बोलेकै यो सबै कुरो एजेन्डैमा पर्छ। तपाईँको जो वञ्चित समुदायहरू छ, जो भूमिहीन व्यक्तित्वहरू छ, राज्यमा भ्रष्टाचारी तन्त्र बढिसकेको छ, यो जताततै मान्छे आन्दोलित छ, राज्य कानमा तेल हालेर सुतेको छ, राज्य बहिरो भएको छ, हामी त्यसलाई जगाउने प्रयास गर्छौँ। त्यो सत्तासीनबाट हटाएर जसको अधिकार छ, जसको भूमिमा जसको स्वामित्व छ, त्यो भूमि उसलाई हुनुपर्छ। जसको चाहिँ पहुँच पुगेको छैन सत्तामा, त्यो सत्तामा पुगाउनु पर्ने हाम्रो दायित्व बन्छन्, त्यो सत्तामा हामी पुग्नुपर्छ। जबसम्म दलितलाई दलितको सत्तामा पुगाइँदैन, दलितको पीडा कसले बुझिदिन्छ? खालि किताबको खोस्टामा लेखेर भएन, किताबका पानामा लेखेर भएन, त्यसका चाहिँ व्यवहारमा
बारम्बार ठगाइरहेको छ, तपाईँमाथि त विश्वास गरिरहेको छ, तर पनि तपाईँहरू जितेर जानुहुन्छ, कति दिन ठग्नुहुन्छ तपाईँहरू?
जितेर मात्रै हामी गए पनि त्यो ठाउँमा हाम्रो जबसम्म वर्चस्व हाम्रो पुग्दैन, हामी छुट्टै छुट्टै लड्यौँ भन्यौँ नि, हामी सीमित रूपमा बस्यौँ, हामी थोरै सङ्ख्यामा त्यहाँ पुग्यौँ, तर त्यहाँ बहुमतका सङ्ख्यामा उनीहरू नै पुगेको छ, जो चाहिँ एउटा ठुलो खोल ओढेको छ, जो व्यक्तिहरूले मिठो कुरो गर्यो, जनतालाई ठग्यो र त्यहाँसम्म गयो। हामी जति बाचाबन्धन गऱ्यौँ, मधेसवादी पहिचानबाट राजनीति गऱ्यौँ हामीले, त्यो हिसाबले त हामीले जनतालाई पाउने जति अधिकार थियो त्यति दिन सकेनौँ, त थोरै बहुत हामीले गर्ने जति लडेर अहिले पनि तपाईँको जुन समावेशी कोटाहरू आएको छ, राजनीतिदेखि लिएर जागिरसम्म, त्यो मधेस आन्दोलन, थरुहट आन्दोलनको then हो। यो आन्दोलन नभएको भए यो पाउँदैन थियो। अहिले मधेस विज्ञान प्रतिष्ठान जनकपुरमा हेर्दै हुनुहुन्छ, त्यो आन्दोलनको then हो। कृषि विश्वविद्यालय सप्तरीमा हेर्दै हुनुहुन्छ, त्यो मधेस आन्दोलनको then हो। यो आन्दोलनबाटै भएको हो। तपाईँले वीरगन्जमा इन्जिनियरिङ युनिभर्सिटी हेर्दै हुनुहुन्छ, त्यो मधेस आन्दोलनकै then हो। हामी आज बोल्न पाइरहेको छौँ, यो स्वतन्त्रता पनि मधेस आन्दोलनकै then हो। त्यसले गर्दाखेरि मधेस आन्दोलन, जनआन्दोलन जुन भयो, यो जनआन्दोलनकै कारण हाम्रो चाहिँ धेरै कुरा हामीले चाहिँ बलबुतामा उनीहरूले बोकेका आफ्नो विरासतमा राखेका कुरालाई हामीले खोसेर ल्याउन सक्यौँ, तर हाम्रो शक्ति साधन त्यति पुग्न सकेन राज्यसँग लड्नलाई। त्यसकै कारणले हामी चाहिँ अब राष्ट्रिय मुक्ति क्रान्तिको अब हामीले अगाडि बढाएको छौँ। यसमा पुरा देश यो आन्दोलित हुन्छ, पुरा देश हामी बाटोमा आउँछौँ। राज्य जबसम्म गम्भीर हुँदैन, जबसम्म हाम्रो सम्बोधन हुँदैन, हाम्रो आन्दोलन जारी रहन्छ। हामी आन्दोलन गर्छौँ, आन्दोलन गरेरै जनताका अधिकार हामी दिलाउन सफल हुन्छौँ। यो हाम्रो बरु यसको लागि हाम्रो जान जान्छ, जान दिन तयार छौँ। जति राज्यले दमन गरे पनि हामी पछाडि हट्नेवाला छैनौँ, राज्यलाई घुट्ना टेकाउँछौँ। यो हाम्रो अटोट छ र विश्वास छ हाम्रो।
हुन्छ।
तपाईँको मैले अघि नै भने, तपाईँको यो अवस्थाहरू कस्तो भयो भन्दाखेरि क्यापिटलिजमहरूको जमात भयो, यहाँ कम्युनिजमहरूको जमात भयो यो देशमा, जसका कारणले गर्दाखेरि तपाईँको उपनिवेशिक चिन्तनका अवस्थाहरू आयो। यहाँका युवाहरू पलायन हुँदैछन् अन्य देशमा। सरकारले रोजगारी सिर्जना गर्नु पर्यो नि, हाम्रो लडाइँ त त्यही हो।
कि यो देशका युवा अरू देशमा गएर कमाउने, अरू देशमा गएर पसिना बगाउने, हाम्रै देशमा किन बगाउन सक्दैन? यहाँका कल कारखानाहरू कहाँ गए? यो कल कारखानाहरू धरापमा किन पर्यो? यहाँ स्वरोजगार हुनु पर्यो। यो देशमा यहीँको जनतालाई स्वदेशवादका सम्मानका साथ भन्न सकोस्, त्यो हुनु पर्यो नि। खोक्ला राष्ट्रवादका कुराहरू गर्छन्।
अब जनताले सोधिरहेको छन्, नेताको बालबच्चा विदेशमा पलायन भइरहेको छ, विदेशमा पढ्नुहुन्छ, तर जनताको बालबच्चा सरकारी स्कुलमा पढिरहेको छ, केही अवस्था नै छैन उसको।
अब तपाईँ त्यो भन्नुहुन्छ, हाम्रो बालबच्चा यहीँ पढिरहेको छ, विदेश छैन त।
खास गरेर हेर्नु न, भिआइपीको बालबच्चाहरू।
अब त्यसको त अब प्रचण्डको ठेक्का मैले लिएको छैन, शेरबहादुर देउवाको मैले ठेक्का लिएको छैन, होइन? अब तपाईँको यो देशमा चाहिँ केपी ओलीको मैले ठेक्का लिएको छैन। मैले ठेक्का लिने भनेको म आफ्नो ठेक्का लिने हो नि त। मेरा छोराछोरी यहाँ पढ्छन् कि पढ्दैनन्, मेरा अगुवाई गर्ने नेताका छोराछोरी यो देशमा काम गरेको छ कि छैन, यो देशमा पढे लेखेको छैन, त्यो हेर्नु पर्यो नि। राज्य व्यवस्थाले यहाँका शिक्षा नीति कमजोर गरिदिएको छ। अब नीति कमजोर गरिदिएपछि त्यहाँ पढ्नलाई मान्छेले विश्वास गर्दैन। यहाँ श्रम रोजगारको अभाव गरिदिएको छ। जो धनी छ त्यसलाई धनी बनाउँदैछन्, जो गरिब छ त्यसलाई बेरोजगार बनाउँदैछन्। भनेपछि कसरी हुन्छ? हामी त्यसकै विरोधमा त यो अभियान सुरु गरेको छु कि गरिबलाई बेरोजगार बनाउँदैछन्, धनीलाई धनी बनाउँदैछ। बीपी कोइरालाले ल्याएको समाजवाद, त्यो समाजवाद कस्तो खालको समाजवाद आयो जसमा चाहिँ धनीलाई धनी बनाउने अनि गरिबलाई बेरोजगार बनाउने अनि यहाँका युवाहरूलाई अरू देशमा पलायन गराउने। हामी त्यसका निम्ति, त्यसका विरुद्धका निम्ति हामीले अभियान सुरु गरेको छौँ। त्यही हो राष्ट्रिय मुक्ति क्रान्ति, त्यही हो।
तपाईँले क्रान्ति गर्नुहुन्छ नेपालमा, अब फेरि क्रान्ति हुन्छ नेपालमा, तपाईँले प्रतिबद्धता गरिरहेको छ, जनताको समस्या पुरा हुन्छ।
हजुर हजुर।
कार्यक्रमको लास्टमा आइसकेको छ, खास गरेर एउटा क्वेसनमा मात्र जनताको लागि के सन्देश दिन चाहनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्ति अभियानको तर्फबाट? टिक्का टिप्पणी भइरहेको छ, यो क्रान्तिकारीबाट केही हुँदैन भनेर यो पार्टी खोल्नको लागि मात्र एउटा के भन्छ अरे आफ्नो छाप छोडिरहेको अवस्थामा छन्। विभिन्न पार्टीबाट त्यो आरोप प्रत्यारोप लागिरहेको छन्। राजेन्द्र महतोजी बौलाउनु भएको छ, के कस्ता आरोप प्रत्यारोप
यो सबै कुरा के छ भन्दाखेरि पूर्वाग्रही कुरा हो। राज्यका शक्तिहरू हाम्रो विरुद्धमा लाग्छ। जब राज्यका विपक्षमा हामी लाग्छौँ, राज्यलाई ऐना देखाउने काम गर्छौँ अनि त्यो ऐनाबाट आफ्नो अनुहार हेर्ने प्रयास गर्छ अनि त्यहाँ चाहिँ आफ्नो अनुहारमा चाहिँ सिंह उम्रेको हेरेपछि स्वाभाविक कुरो हो तिनीहरू तर्सिन्छ। अनि राज्यसँग लोभी लिप्तामा परेका केही व्यक्तित्वहरू त्यस्ता खालको छन् जसको बोलाइ छ, उसको अध्ययन सोच विचारमा अभाव भएको छ। यो देश दलीय चिन्तनमा छ, यो देश तपाईँको निर्दलीय व्यवस्थामा होइन। जसका कारणले गर्दाखेरि दल त निर्माण गर्नै पर्छ, पार्टी त निर्माण गर्नै पर्छ। जनताका एजेन्डा, जनताका मुद्दा, जनताका ठाउँ सदन र सडकबाट यही लिने हो। भनेपछि हामी सडकबाट आन्दोलन गरेर सदनसम्मै पुग्नुपर्छ, राज्य सत्तासम्म पुग्नै पर्छ। यो दुई मतको कुरो छैन। तर व्यक्ति बौलायो, व्यक्ति नराम्रो भयो, कोही व्यक्ति कसैको लागि राम्रो पनि हुनसक्छ, कसैको लागि नराम्रो हुनसक्छ, त्यो अलग कुरोको विषय हो। तर व्यक्तिले बोकेका सिद्धान्त गाली गर्नलाई त भगवान राजा रामचन्द्रलाई पनि मान्छेले गाली गर्यो होइन, माता सीतालाई पनि अग्नि परीक्षा लियो होइन, गौतम बुद्धलाई पनि बौलायो भन्यो भनेन। तर गौतम बुद्धको सिद्धान्त के बौलाएको सिद्धान्त हो के राजा रामचन्द्रको सिद्धान्त चाहिँ तपाईँको यो बौलाएको सिद्धान्त हो? भगवानले पनि मान्छे टिका टिप्पणी गर्छन्, गाली गर्छन्। यसलाई चाहिँ मिथ्या कुराहरूमा हामी ध्यान दिनु हुँदैन। हामीले दिनुपर्छ के, हामीले दर्शन बुझाउनुपर्छ, शास्त्र बुझाउनुपर्छ र व्यक्तिका व्यक्तित्वमा चाहिँ चेन्ज ल्याउनुपर्छ। जबसम्म हामी गरेर देखाउँदैन तबसम्म स्वाभाविक कुरो केही टिका टिप्पणी आउँछन्। यो कलयुगमा तपाईँको यो भ्रष्ट लोकतन्त्रमा यस्ता खालका अफवाहजन्य कुराहरू धेरै आउँछ। किन मैले अघि नै भनेको थिएँ, राज्यका बन्दुक, राज्यका सन्दुक, राज्यका कलम तिनीहरूका हातमा छ, स्रोत साधन सबै तिनीहरूका हातमा छ। र जससँग स्रोत साधन हुन्छ त्योसँग मान्छे एट्र्याक्सन हुन्छ, त्योसँग चाहिँ केही लिन खोज्छन्। गलत गर्ने व्यक्तिहरूको हुल जमात बढी छ अनि त्यसले गर्दाखेरि त्यो व्यक्तिहरू एक ढिका हुन खोज्ला, यस्ता अवस्थाहरू आउला। त्यसले गर्दाखेरि हामी थोरै विचलित हुन सक्दैनौँ, त्यसबाट यति पनि इन्चीभर पनि विचलित हुँदैनौँ। हाम्रो अभियान जारी छ, हामी अभियानमा अडिग भएर लागिराख्नुपर्छ, जनतालाई हामीले बुझाउनुपर्छ र त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। यो अभियानले देशको विकास र देशको निकास दिन्छ। यो बाहेक अब विकल्प कुनै छैन। यो देशलाई हरेक व्यक्ति, हरेक समुदायको आन्दोलन हुन्छ नि। यो कुनै व्यक्ति विशेषको, राजेन्द्र महतोलाई नेवा राज्यको लागि लड्नुपर्ने के दायित्व थियो, तामसिङ राज्यको लागि लड्नुपर्ने के दायित्व थियो? तर एउटा मानवको कर्तव्य, यो देशको नागरिकको कर्तव्य बनेर आउँछ। म बारम्बार कार्यक्रममा जाँदाखेरि, म आफू कुनै मञ्चमा भाषण गर्दाखेरि म जहिले पनि भनिरहेको हुन्छु, कि मान्छेको मस्तिष्कमा समझदारी हुनुपर्छ, हृदयमा इमान्दारी हुनुपर्छ र काँधमा जिम्मेदारी हुनुपर्छ। यो देशको नागरिकको हैसियतले हामीले आफ्नो जिम्मेदारीपूर्वक, इमान्दारीपूर्वक, हामी सोचपूर्वक अगाडि बढ्नुपर्छ र कोही दुनियाँको कोही तागतले हामीलाई रोक्न सक्दैन। हाम्रा अधिकार प्राप्ति हामीलाई हुन्छ। हामी जसरी भए पनि राज्यले जति बल प्रयोग गरोस्, हामी जानको बाजी लगाएर भए पनि अगाडि बढ्छौँ। हाम्रा चाहिँ सम्पूर्ण माग सम्बोधन गराउने, हाम्रा चाहिँ अडिग जुन सपना छन् हरेक तहतबका व्यक्तिलाई राज्य सत्तामा पुगाउने, त्यो जबसम्म पुग्दैन तबसम्म हाम्रो अभियान जारी रहन्छ।
खास गरेर अब तपाईँको कार्यक्रम कहाँ कहाँ छ?
अब हाम्रो कार्यक्रम एउटा चाहिँ अब हामीले सोचेका छौँ काठमाडौँमा ठुलो आमसभा गर्ने सोच बनाउँदैछौँ। त्यसका चाहिँ तिथिमिति निर्धारण हुन्छ, तपाईँहरूलाई जानकारी नै भइहाल्छ। र अब चाहिँ हामी ठ्याक्क यही महिना फागुन महिनाको 26 गते जनकपुरमा केही इन्टेलेक्चुअल व्यक्तिहरूलाई बोलाएर, विभिन्न विभिन्न वर्गका व्यक्तिहरूलाई बोलाएर, विभिन्न पेसाकर्मीका व्यक्तिहरूलाई बोलाएर हामी एक आपसका संवाद गर्छौँ। त्यो संवादबाट के निष्कर्ष आउँछ त्यो हिसाबले हामीले रणनीतिहरू तय गर्दै जान्छौँ। हरेक जिल्लामा, हरेक गाउँमा, हरेक ठाउँमा, हरेक टोलमा हाम्रो अभियान जारी हुनेछ। हाम्रो साङ्गठनिक रूपमा हामी सबै ठाउँमा सङ्गठन बनाउँदै विचार आफ्नो पस्किँदै हामी अगाडि बढ्छौँ।
खास गरेर जनकपुरबाट तपाईँ पनि राजनीति गर्दै हुनुहुन्छ। खास गरेर जनकपुर उपमहानगरपालिकाले जुन गतिमा काम गर्नुपर्नुहुन्थ्यो त्यो गरिरहेको छैन, जनताले आरोप पनि लगाइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, अब जनताले अत्यधिक मत दियो, त्यो व्यक्ति पनि स्वतन्त्र भएर भोट लिनुभयो, जनताले विश्वास गरेरै भोट दिएको हो। तर जनतालाई चाहिँ के छ भन्दाखेरि व्यक्तिका व्यक्तित्व र सोचमा निर्भर पर्छ विकास र निकास। स्थानीय सरकार भनेको अहिलेको ऐन अनुसारमा धेरै ठुलो पावरफुल हो, त्यो स्वायत्त अड्डा हो। त्यहाँ जस्तो पनि कानुन बनाएर भए पनि जस्तो पनि विकास गर्न सक्छ र यहाँका सिलिङ बजेटहरू पनि पर्याप्त मात्रामा छन्। अब के हो के हो यो कुरो त अब सोध्नुपर्ने त्यो मेयर साहबलाई नै हो, तपाईँलाई त्यो मैले गर्ने कुरो होइन। तर पनि उहाँको सोचबुझको अभाव देखिन्छन्, चिन्तनका अभाव देखिन्छन्, उहाँसँग मिसन र भिजन धेरै पोहोर छन्। उहाँले चाहिँ कमसेकम यहाँका बौद्धिक व्यक्तित्व, विभिन्न पेसाकर्मीहरू, जस्तो शिक्षाका बारेमा अध्ययन छैन भने शिक्षाका अनुभवी व्यक्तिहरूसँग संवाद गरेर जानुपर्ने, सरसल्लाह लिएर जानुपर्ने, जस्तो स्वास्थ्यको सेक्टरमा काम गर्नु छ भने स्वास्थ्य सेक्टरका विज्ञहरूसँग संवाद गरेर अगाडि बढ्नुपर्ने, कृषिको सेक्टरमा काम गर्नु छ भने कृषि सेक्टरका व्यक्तिहरूसँग संवाद गरेर अगाडि बढ्नुपर्ने, विकासका नीति निर्माणका कुराहरू छ त्यसका लागि चाहिँ विज्ञहरू छ, इन्जिनियरहरू छ, त्यस्तो विज्ञहरूसँग गर्नुपर्ने, अन्य ठाउँबाट पनि विज्ञहरू बोलाएर संवाद गरेर काम गर्नुपर्ने। तर उहाँ चाहिँ कसैसँग संवाद गर्नुहुन्न, जसका कारणले गर्दाखेरि यहाँका विकासमा चाहिँ ठप्प परेको छ। त्यसको कारणले मलाई लाग्दैछ उहाँको सोचबुझको अभाव छ। त्यो सोचबुझमा उहाँले परिवर्तन ल्याउनु भयो भने अझै पनि समय बितेको छैन, उहाँले चाहिँ एक वर्ष समय बिताउनु भएको छ, अझै उहाँसँग पर्याप्त समय छ। उहाँको सद्बुद्धि विचार चाहिँ आयो भने, सबैसँग सरसल्लाह गऱ्यो भने जनकपुरका विकास गर्नको लागि धेरै ठुलो केही कुरो गर्नु पर्दैन। यहाँका सरसफाइ सबैभन्दा महत्त्वपूर्ण कुरो छ, सरसफाइ हुनुपर्ने र ल्यान्डफिल साइट जुन फोहोर व्यवस्थापनका पार्टहरू छ त्यो हेर्नुपर्ने। अनि त्यसपछि यो पर्यटकीय स्थल हो, धार्मिक स्थल हो, यसको लागि चाहिँ उहाँले काम गर्नुपर्ने, एउटा मिसन भिजन बनाएर सोचबुझ बनाएर यहाँ पर्यटकहरू आउन थालेपछि यहाँका व्यवसायीहरू बढ्न थाल्छ, यहाँका इन्कम स्रोतहरू बढ्न थाल्छ, त्योहरूतिर ध्यान दिनुपर्ने हो उहाँलाई। यहाँका अब पुरानो अवस्थामा बिजुली बत्तीहरूको पोलहरू लागेको छ, त्यो तारहरू लत्रिएर गएको छ, त्यसलाई पुनः त्यो गरेर व्यवस्थित गर्ने अवस्थाहरू देखिन्छ हैन। यहाँ तपाईको के छ भन्दा यहाँका शिक्षाका अवस्थाहरू अलि पोहोर देखिएको छ, जुन चाहिँ राज्य स्तरबाट यसलाई कमजोर गर्नेतिर लाग्दैछन्। यहाँका शिक्षा अवस्थाहरू कास्नुपर्ने, त्यसभन्दा पनि बढी यसमा के छ भन्दाखेरि तपाईँका स्कुल कलेजहरूको मापदण्डहरूको भित्रमा नरहेका स्कुलहरूलाई मापदण्ड भित्रमा ल्याई अपनाई नयाँ शिक्षा नीतिहरू ल्याएर काम गर्नुपर्ने देखिन्छ। त्योहरू उहाँहरूले गरिराख्नु भएको छैन। त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै ठुलो बजेटको पनि आवश्यकता होइन, त्यहाँ भिजनको आवश्यकता हो, त्यहाँ सल्लाह सुझावको आवश्यकता हो, जो चाहिँ उहाँले गरिराख्नु भएको छैन। अब के कति कारणले उहाँ गरिराख्नु भएको छैन यो कुरो त अब उहाँलाई नै सोध्नुपर्छ, मेयर साहबको अब कन्सेप्ट के रहेछ।
कार्यक्रमको लास्टमा हामी आइसकेको छौँ। खास गरेर एउटा प्रश्न छ तपाईँलाई, जुन नेता आए पनि भन्छन् म कृषिमा ध्यान दिन्छु, शिक्षामा ध्यान दिन्छु, जुन युवाहरूलाई रोजगार दिन्छु, यो भन्नको लागि मात्र छ तिनवटा शब्द।
तर कार्यान्वयन भइरहेको छैन। जुन नेता आउनुहुन्छ, भोट लिनुहुन्छ अनि जनताले बारम्बार ठगिरहेको अवस्थामा
तपाईँले यो हिसाबले हेरिराख्नु भएको छ, म यो हिसाबले हेर्दिनँ। तपाईँले यो जनकपुरसँग मात्रै जोडेर हेरिरहनु भएको छ, राष्ट्रसँग जोडेर हेर्नुहोस्। राष्ट्रमा कयौँ व्यक्तिहरू यस्तो आइसकेको छ जसको चर्चाहरू आए दिन भइरहेको हुन्छ। कयौँ पालिकाहरू यहाँबाट उपमहानगरपालिका, अरू उपमहानगरपालिकाहरूमा हेर्नुहोस्, महानगरपालिकामा हेर्नुहोस्, गर्नेले त काम गरिरहेको छ, अवसर मिल्नुपर्छ, काम गर्नेलाई क्षमता र विवेक हुनुपर्छ। व्यक्तिको क्षमता र विवेक अध्ययन छैन भने त्यो कुनै ठाउँमा कुनै काम गर्न सक्दैन। त्यसले गर्दाखेरि चिन्तन गर्ने खालको व्यक्तित्व हुनु पर्यो र व्यक्तिसँग चाहिँ सोझबुझ हुनु पर्यो, जसलाई भनिन्छ मिसन र भिजन। त्यति छ भने काम गर्न सक्छ। अब यहाँ चुनावी प्रक्रियाहरू हुँदाखेरि विभिन्न जातका कारण मान्छे जितिन्छ हैन, पैसा पावरका कारणहरूले चुनाव जितेको हुन्छ, जसका कारणले व्यक्तिका क्वालिटी छ भने त्योहरू क्वालिटी हुने व्यक्तिले त अटोमेटिकली सबै काम गर्छन्। वीरगञ्ज पालिकामा पनि राम्रै सुनिरहेको छु म, धनगढी नगरपालिका उपमहानगरपालिका राम्रै सुन्दैछु म, काठमाडौँ महानगरपालिका राम्रै सुन्दैछु, ललितपुर महानगरपालिका राम्रै सुन्दैछु, तपाईँको धरानको सुन्दैछु, तपाईँ सुनिराख्नु भएको छैन त्यो अलग कुरो हो। तर कोही व्यक्ति नराम्रो हुन सक्छ होला, कोही व्यक्तिले चाहिँ बाचा बन्धन गरेर गएको होला, तर त्यो ठाउँमा त्यसले चाहिँ काम गर्न सकेन होला। त्यो व्यक्तिको सोचबुझको अभाव हो। जब व्यक्ति सोचबुझवाला जान्छन्, क्षमतावाला जान्छन्, स्वाभाविक कुरो परिवर्तन
युवा विदेशमा पलायन भएको छ।
हो, एकदम सही कुरो हो।
तपाईँ हेर्नु, डाटा हेर्नु, यसको जिम्मेवारी को?
राज्य। यो जिम्मेवारी कसले बोक्छन्? राज्यले बोक्नुपर्छ नि, सरकारले बोक्नुपर्छ नि। यो अवसर दिने को हो? राज्यले दिनुपर्छ नि। तपाईँ आम नागरिकलाई यो सोध्नु
एजेन्डा लिएर अगाडि बढ्नुहुन्छ।
हजुर हजुर, हामी जनतालाई एउटा चाहिँ अपिल गर्न चाहन्छु तपाईँका टेलिभिजनका माध्यमबाट। हामीले के भन्न चाहेको छौँ भन्दाखेरि विगतमा चाहिँ हामी अलग अलग भएर लड्यौँ, जसका कारणले राज्य शक्तिमा रहेका व्यक्तिहरूले, राज्य सत्तासीनमा रहेका व्यक्तिहरूले, एकल चिन्तन नस्लीय चिन्तनका व्यक्तिहरू बलियो भयो, हामी कमजोर भयौँ। अब हाम्रो पालो के छ भन्दाखेरि बहुल राष्ट्रमा रहेका सम्पूर्ण जात जाति, भाषा भाषी, वेशभूषा लाउने व्यक्ति र कला संस्कृतिको प्रति माया राख्ने सम्पूर्ण व्यक्तित्वहरू एक ढिका हुनु, जसमा चाहिँ सबैजना हामी एक ढिका भयौँ भने राज्यमा रहेका एकल चिन्तन भएका, एकल राष्ट्रियता बोकेका व्यक्तित्वहरूलाई हामी परास्त गर्छौँ। हाम्रो बहुल राष्ट्र निर्माण हुन्छन्, स्वदेशवाद निर्माण हुन्छन्, सामाजिक समाजवादका निर्माण हुन्छन्, जसका कारण हामी चाहिँ आबाद हुन्छौँ, यहाँका जनता आबाद हुन्छन्। जुन हामीले देखेको सपनै यही हो। यो बाहेक हाम्रोसँग केही विकल्प छैन र यो अभियानमा हरेक पार्टी, हरेक साथी, हरेक जाति, हरेक समूह, हरेक वर्गका व्यक्ति यसमा अगाडि भएर अगाडि आउनुपर्छ र हामीले सोचेका सपना हामीले पुरा गर्न सक्छौँ। यही सन्देश दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्ति अभियानको तर्फबाट जुन लाग्नु भएको छन्, खास गरेर मधेस केन्द्रित भएर जुन अहिले विभिन्न ठाउँमा भेदभाव भइरहेको छ, सबै कुरालाई समेटेर आज हम विशेष कुराकानी गऱ्यौँ। बेस त हेर्दै गर्नुहोला सिटी टेलिभिजन। नमस्कार।